सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harsha Pandit, changing the way of learning. आजको भिडियो तपाईहरुको आरसीसी मै रहेको छ। लिमिट स्टेट मेथडबाट हामीले जति पनि थ्योरी थियो त्यो थ्योरी हामीले पढिसक्यौं। अब आजको भिडियोमा सिंगली रेनफोर्स बीममा मैले जुन थ्योरी गराएको थियो त्यसमा जस्तो क्वेसन एक्जाममा सोधिएको छ अथवा मैले बुकहरुमा हेरे त्यही आधारमा मैले क्वेसन लिएर आएको छु। त ल आजको भिडियो सुरु गरौँ। तपाईको फर्स्ट क्वेसन एक्जाममा सोधेको क्वेसन जस्तै यस्तो क्वेसन पनि सोधिन्छ। त्यो क्वेसन तपाईको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुस् के भनिएको छ। Determine the moment of the resistance for the section shown in the figure below. हाम्रो सिग्मा एफसीके दिएको छ 15 न्युटन पर एमएम स्क्वायर अनि एफवाई दिएको छ 250 न्युटन पर एमएम स्क्वायर। हाम्रो फिगरमा देखाइएको छ, के देखाइएको छ यहाँ कंक्रिट र रेनफोर्सले बनिएको एउटा हाम्रो स्ट्रक्चर छ, बीम छ, जसको इफेक्टिभ डेप्थ भनेको 400 एमएम दिएको छ, यसको 50 एमएम दिएको छ। तीनवटा हाम्रो यहाँ के छ रेनफोर्स स्टिल दिएको छ, तीनवटा त्यसको डायमिटर कति छ 20 डायमिटरको छ अनि 200 को त्यसको ब्रेथ दिएको छ। अनि हामीलाई भनिरहेको छ के कि find the moment of the resistance. हामीसँग दुईवटा मोमेन्ट अफ the resistance निकाल्ने फर्मुला छ। कुन फर्मुला छ? एउटा कम्प्रेसन साइडमा, एउटा हाम्रो स्टिल साइडमा। अब जुन अन्डर रेनफोर्स हुन्छ सेक्सन, ओभर रेनफोर्स हुन्छ जुन हाम्रो सेक्सन, त त्यसमा बेग्लै बेग्लै प्रकारको कम्प्रेसन एउटामा लगाइन्छ मोमेन्ट अफ रेजिस्टान्स वाला, एउटामा हाम्रो स्टिल वाला लगाइन्छ। मैले वर्किङ स्टेट मेथडमा सबै कुरा भनिसकेको छु। त दुईवटा हाम्रो मोमेन्ट अफ रेजिस्टान्स फर्मुला छ भने त्यो दुईवटा मोमेन्ट त्यो रेजिस्टान्स भन्ने फर्मुला जुन बेला हामीले लगाउन त मिल्दैन नि, त्यसको त केही क्राइटेरिया होला। त त्यो क्राइटेरिया भनेको कसको आधारमा हुन्छ? एउटा क्रिटिकल डेप्थ मिन्स यहाँको लिमिटिङ जुन हाम्रो न्युट्रल एक्सिस डेप्थ हुन्छ त्यो र एक्चुअल लिमिट डेप्थ हुन्छ भने न्युट्रल एक्सिस त्यो, त्यसको आधारमा हामीले के कुन यो हामीले दिएको सेक्सन अन्डरमा छ कि ओभरमा छ त्यो हामीले सबभन्दा पहिला फाइन्ड आउट गर्नु पर्यो। त सबभन्दा पहिला यहाँ मैले के लेखेँ सोलुसनमा हामीले गरौँ। विथ कति दिएको छ? विथ हाम्रो बी दिएको छ कति 200 एमएम। सिमिलरली हाम्रो ओभरअल डेप्थ कति भयो? ओभरअल डेप्थ कति भयो हाम्रो? त यहाँ हाम्रो ओभरअल डेप्थ कति हुन जान्छन्? 400 छ अनि 50 छँदैछ। त हाम्रो 450 यहाँ एमएम हुन भइगयो। अब यहाँ इफेक्टिभ डेप्थ हामीले दिएको छ, Effective depth D is equal to 400 mm, यो सबै एमएम मा छ। अनि अब हामीले यहाँ पर एरिया अफ the steel यो जति हाम्रो रेनफोर्स प्रोभाइड भएको छ, सबभन्दा पहिला हामीले एरिया अफ the steel कति प्रोभाइड भएको छ त? यहाँ मैले एएसटी लेखेँ, एरिया अफ the steel कतिवटा छ? 3 वटा छ। अनि पाई बाई 4 डी स्क्वायर भनेको 20 स्क्वायर, यसलाई गर्दाखेरि हाम्रो भ्यालु भनेको इन्टु यति गर्नुस् कति आउँछ भ्यालु। अब हाम्रो फोर्स जुन कम्प्रेसन साइडमा फोर्स लागिरहेको छ, टेन्साइल साइडमा जुन हाम्रो फोर्स लागिरहेको छ त्यो हामीले सबभन्दा पहिला निकाल्नु पर्यो। त यहाँ मैले के लेखेँ, force of the compression equal to कति जान्छ कम्प्रेसन साइडमा हामीले पढेको थियौँ योभन्दा अघिको भिडियोमा 0.36 अनि हाम्रो एफसीके बी अनि एक्स you. यहाँ एक्स you मैले त्यो अघिको भिडियोमा मैले एक्स फोर भनेको छु, एक्स you त्यो एउटै हो। मैले तपाईँले जुन अनुसारको पनि यहाँ नोटेसन मान्न सक्नुहुन्छ, केही पनि छैन। त 0.36 यहाँ एफसीके हाम्रो क्वेसनमा दिएको थियो कति 15 न्युटनको हाम्रो एफसीके दिएको थियो। त यहाँ हाम्रो भएको 15 अनि हाम्रो बेस भनेको कति छ 200 छ। अनि हामीले एक्स you हामीलाई थाहा छैन, मिन्स हाम्रो एक्स थाहा छैन, त्यसलाई अहिले हामी त्यतिकै मानौँ 1080 एक्स न्युटन। अब फोर्स अफ टेन्सन, टेन्सन साइडमा कति फोर्स लागिरहेको छ त? त हाम्रो स्टिल वाला पार्ट हुन्छ। त यसमा स्टिल वाला पार्ट गर्दाखेरि हाम्रो 0.87 एफ वाई ए टी, यो एटी। अब यसो गर्दाखेरि 0.87 यसको एफवाई को भ्यालु कति दिएको छ, सिग्मा why को भ्यालु त्यो भनेको 250 दिएको छ। अनि एरिया हाम्रो कति आयो 3 इन्टु यति। त यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छन् न्युटन।
अब हाम्रो ब्यालेन्स सेक्सनमा के छ हुन्छ, हाम्रो तीनवटा सेक्सन छ, ब्यालेन्स, ओभर र अन्डर। त ब्यालेन्स सेक्सनमा जति पनि फोर्स कम्प्रेसन साइडमा लागिरहेको छ त्यति नै फोर्स यहाँ के टेन्सन जोनमा लागिरहेको छ, त्यो हामीले इक्वल गर्छौँ। त त्यही अब लो लगाएर हामी के गर्छौँ, यहाँ इक्वल गर्छौँ यसलाई, यो दुवै फोर्सलाई ब्यालेन्स सेक्सनमा एट ब्यालेन्स कन्डिसनमा C is equal to T हुन जान्छन्। अनि त्यस्तै 1080 x is equal to यति हुने भएको। यहाँबाट x को भ्यालु कति हुन जान्छन्, 190 mm हुन जान्छन्। Means actual neutral axis depth भनेको हाम्रो यति भयो। अब हामीले के निकाल्नु पर्यो, हेर्नुहोस्, हाम्रो एफ ई कति दिएको छ, 250 को दिएको छ। त यहाँबाट हाम्रो limiting neutral axis depth means जहाँबाट हाम्रो यो स्ट्रक्चर भन्छौँ भाँचेर जान्छ, म्याक्सिमम डेप्थ कतिमा न्युट्रल एक्सिसमा भाँचेर जान्छ, त्यो भनेको एफ 250 मा जाँदाखेरि हाम्रोसँग टेबल छ। त्यो टेबल यदि पियुबाट पढ्नुहुन्छ भने 37 पेजमा गएर हेर्नुहोस्, ए टेबलमा त्यहाँ सबै दिएको छ। त्यसको रिलेसन मैले अघिको भिडियोमा पनि मैले तपाईँलाई भनिसकेको छु। त्यसलाई मैले त्यहाँ यक्स you limiting भनेर अघिको भिडियोमा भनेको थिएँ, यहाँ यक्स एम मैले माने। त्यो इक्वल टु हुन जान्छ 0.53 इन्टु डी। 0.53 डी भनेको हाम्रो कति छ, इफेक्टिभ डेप्थ भनेको हाम्रो 400, त यो भ्यालु भनेको 212 mm आयो। मिन्स 212 भनेको 190 भन्दा यो त एक्चुअल न्युट्रल एक्सिस डेप्थ हो, अनि यो भनेको maximum limiting neutral axis depth हो जहाँबाट यो भाँचिन्छ। याद राख्नुहोस्, यो फेलर हुने भन्ने कन्डिसन भनेको यो हो। त यो बढी भइदियो कस भन्दा, यक्स भन्दा। मिन्स यक्स को भ्यालु कति छ, यक्स को भ्यालु 190 छ। त यो बढी हुँदाखेरि हाम्रो भनेको कन्डिसन केमा हुन जान्छन्, अन्डर रेनफोर्समा हुन जान्छन्, यक्स एम ग्रेटर देन यक्स हुँदाखेरि। अब अन्डर रेनफोर्समा भयो त्यो त हामीलाई थाहा भयो, मोमेन्ट अफ रेजिस्टान्स कहाँ लाग्ने भयो, मोमेन्ट अन्डर रेनफोर्स हुँदाखेरि त्यसमा स्टिल हामीले कम प्रयोग गरेका छौँ, अन्डरमा कम प्रयोग गरेका छौँ भने स्ट्रेस भनेको कसमा बढी लाग्न जान्छन्, स्टिलमा लाग्न जान्छ। त्यही भएर मोमेन्ट अफ the resistance भनेको टेन्साइल जोनमा लाग्ने भयो, त्यो त हामीलाई थाहा भयो। त्यो फोर्स त हामीले क्यालकुलेसन त गरिसक्यौँ। अब हामीलाई फोर्स मोमेन्ट अफ रेजिस्टान्स निकाल्नको लागि त लिभर आर्म त चाहियो नि। त लिभर आर्म यहाँ निकालौँ, lever arm Z equal to यहाँ के हुन जान्छ, D minus 0.42 x. D भनेको यहाँ 400 छ, 0.42 इन्टु 190 इक्वल टु हुन जान्छन् 320.2 mm हुन जान्छन्। अब लिभर आर्म पनि हामीले क्यालकुलेसन गरिसक्यो। अब यसबाट हामीले के थाहा भयो कि हाम्रो यो जुन दिएको छ त्यो स्ट्रक्चर त्यो भनेको अन्डर रेनफोर्समा छ। के छ, अन्डर रेनफोर्समेन्ट कन्डिसनमा छन्, कन्डिसनमा पर्यो। अब अन्डर रेनफोर्समा आउँदाखेरि हाम्रो स्टिलले बढी यहाँ फेलर हुने सम्भावना छ। त हाम्रो जति पनि मोमेन्ट अफ रेजिस्टान्स जुन हुन जान्छ नि त्यो भनेको टेन्साइल जोनमा हुन जान्छ। त यहाँ हामी के लेख्छौँ कि moment of the resistance with respect to के स्टिल लेख्दाखेरि यहाँ के हुन जान्छ, टेन्साइल फोर्स इन्टु हाम्रो लिभर आर्म। टेन्साइल फोर्स हाम्रो कति दिएको छ, यहाँ टेन्साइल फोर्स हाम्रो दिएको छ, हामीले यहाँबाट गर्न सक्छौँ 0.87, अहिले भर्खरै निकाल्यो त्यही पनि म यहाँ लेखिदिन्छु, एटी इन्टु जेड। अब 0.87 एफवाई भनेको कति छ, हाम्रो क्वेसनमा दिएको छ 250, अनि एरिया भनेको 3 इन्टु 114, अनि हाम्रो दिएको छ यो यति लिभर आर्म 320.2, मिन्स हाम्रो भ्यालु भनेको 65604177 न्युटन पर न्युटन एमएम, यो हाम्रो एमएम भयो। अब यसलाई हामी केमा चेन्ज गर्छौँ, यसलाई हामीले किलोन्युटनमा चेन्ज गर्छौँ, किलोन्युटन मिटरमा चेन्ज गर्छौँ। त हाम्रो जति पनि के सोधिएको थियो कि मोमेन्ट अफ the resistance भनेर हाम्रो यो सेक्सनको लागि कति हुन जान्छ त्यो सोधिएको थियो। अनि यो हामी कसरी अन्डर रिइन्फोर्समा हो कि ओभर रिइन्फोर्समा हो हामीले कसरी यसमा थाहा हुने हो त, त्यो भनेको नै हाम्रो लिमिटिङ न्युट्रल एक्सिस डेप्थ अनि एक्चुअल न्युट्रल एक्सिस डेप्थमा हामीले कम्पेयर गरेर कुन सेक्सनमा हो भनेर हामीले सजिलैसँग बुझ्न सक्छौँ अनि इक्जाममा यसरी नै हामीले निकाल्न सक्छौँ।
अब एक्जाममा सोध्ने खालको र सोधिएको जस्तै छ मलाई लाग्छ। त्यो सेकेन्ड क्वेसनको पालो रहेको छ। तब हामी सेकेन्ड क्वेसन के रहेको छ, तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस्। के भनिएको छ कि design a rectangular beam to resist a bending moment equal to 75 kilonewton meter using M25 concrete grade अनि FE 550 grade steel use गर्नलाई भन्छन् हामीलाई। रेक्टेङ्गुलर बिम खालको हामी भन्छ डिजाइन गर्नको लागि कति मोमेन्ट यसले रेजिस्ट गर्नु पर्यो? 75 kilo newton metre. त अब यहाँ बुझ्नु परेको कुरा हामीलाई त्यो एक्चुअल दिएको छ के, त्यहाँ क्वेसनमा दिएको छ 75 किलो न्युटन मिटरको हामीले रेजिस्ट गर्नु पर्यो। तर त हामीले लिमिटिङ मेथडबाट यसलाई त डिजाइन गर्दैछौँ नि त, भनेको यो भन्दा पनि बढी रेजिस्ट गर्ने क्षमता खालको हामीले सेक्सन बनाउनु पर्यो। त यहाँ हामी के लेख्न सक्छौँ? हामी सोलुसनमा जाऊँ। म सोलुसन पुरै तपाईँलाई रेगुलर स्टेप बाई स्टेप बनाउँछु अनि कहाँ कहाँ कोड आवश्यकता पर्छ म तपाईँको स्क्रिनमा पनि त्यो फोटो सो गराइदिन्छु। हामी फुल्ली कन्सेप्टको साथ पढ्नेछौँ, याद राख्नुहोस्। हाम्रो फ्याक्टर अब त्यो त हाम्रो एक्चुअल लोड दिएको छ, वर्किङ हाम्रो मोमेन्ट दिएको छ। अब त्यति मोमेन्ट भन्दा पनि बढी धान्ने क्षमता खालको हामीले के बनाउनु पर्यो? स्ट्रक्चर सेक्सन हामीले डिजाइन गर्नु पर्यो। त्यहाँ हामीले के लेख्छौँ? Factor load, factor bending moment. Bending moment यहाँ दिएको छ 75 मात्र दिएको छ, त्यसलाई 1.5 हामीले डिभाइड मल्टिप्लाई गरेर हामीले फ्युचरमा पनि बढी यसले धान्न सक्ने क्षमता हामीले के गर्छौँ? बनाउँछौँ यसलाई। यो भन्न खोजेको भनेको त्यो हो। अब 112.5 किलोमिटर यसले ब्यालेन्स सेक्सनमा हामीले हेर्दाखेरि यो जति पनि स्ट्रेस कम्प्रेसन साइडमा र टेन्साइल साइडमा जति पनि यो स्ट्रेन डेभलप भएको हुन्छ नि, त्यो भनेको हाम्रो म्याक्सिमम स्ट्रेन डेभलप भएको हुन्छ ब्यालेन्स सेक्सनमा हेर्दाखेरि। हामीलाई त यसले थाहा छैन कि यो ओभर रेनफोर्समा छ कि हाम्रो केमा छ, अन्डर रेनफोर्समा छ। त्यसलाई अहिले म ब्यालेन्स मानेर यसले कन्ज्युम गर्छु। अब यहाँ के गर्नु पर्यो? फ्याक्टर बेन्डिङ मोमेन्ट हामी निकाल्यो। अब फ्याक्टर बेन्डिङ मोमेन्ट हामीले दुवै फ्याक्टर बेन्डिङ मोमेन्ट हामीले यहाँ क्यालकुलेसन गर्दाखेरि moment of the resistance with respect to कङ्क्रिटमा पनि हामी मानेर हेर्छौँ अनि moment of the resistance with respect to हामी स्टिलमा पनि हामी एज्युम गर्छौँ, याद राख्नुहोस्। अब हाम्रो यसमा जुन लिमिटिङ न्युट्रल एक्सिस डेप्थ जुन हुन्छ नि XM, त्यो हामीले सबभन्दा पहिला फाइन्ड गर्नु पर्यो। त यहाँ त्यो गर्नको लागि हाम्रो कति दिएको छ? FE55 यति दिएको छ स्टिल ग्रेड। त यसको टेबलमा तपाईँ हेर्नुहोस्, फिगरमा हेर्नुहोस्, एक्सको XMM निकाल्नको लागि के गर्नु पर्यो? यहाँ XMM निकाल्नको लागि हाम्रो भ्यालु छ यति डी। अब यहाँ डी त हामीलाई थाहा छैन, त यो अहिले हामी यतिकै राखौँ यसलाई। अब यम लिमिटिङ निकालौँ। यम लिमिटिङ अथवा यसलाई हामीले यम मोमेन्ट अफ रेजिस्टान्स अथवा मोमेन्ट लाग्ने जुन अल्टिमेट छ त्यो हामीले यसरी निकाल्न सक्छौँ। अहिले हामी के को रिस्पेक्टमा निकाल्दैछौँ? अहिले हामी कङ्क्रिटको रिस्पेक्टमा निकाल्दैछौँ। त्यो हुन जान्छन् कति? 0.36 FC KB XM D minus 0.42 XM। यहाँ XM हामीले किन लियौँ? किनकि यो के छ, म्याक्सिमम स्ट्रेनमा यसले रिच गरेको छन् अहिले त्यो, त्यही भएर यहाँ हामीले XM लियौँ। अनि त्यसपछि हामीले 0.36 यहाँ FC को भ्यालु दिएको छ 25, क्वेसनमै छ। अनि हामीले बी थाहा छैन, XM भनेको यो थाहा छ 0.443, डी थाहा छ, अनि डी माइनस 0.42, अनि XM को ठाउँमा हामीले के राख्ने भयो यहाँ 0.443 अनि डी राख्ने भयो। यो हाम्रो के भयो? मोमेन्ट अल्टिमेट जुन लोड लाग अल्टिमेट बेन्डिङ मोमेन्ट हाई एकदम क्रिटिकल पोइन्टमा जुन लागिरहेको छ नि त्यो भनेको यो मोमेन्ट अफ the resistance. त्यही भएर हामीले यहाँ XM दिएका छौँ। यो XM यहाँ यो हो। XM code के भयो तपाईँलाई थाहा भयो कि भएन? लिमिटिङ अथवा critical neutral axis depth, critical neutral axis depth याद राख्नुहोस्। अब यो हाम्रो यसलाई अझै हामीले के गर्न सक्छौँ? मोमेन्ट अफ the जुन अल्टिमेट आयो त्यो त हामीलाई थाहा छैन नि अहिले हैन, 0.36 अनि यो हुन जान्छ 25, अब यसलाई तपाईँ एकैचोटि मल्टिप्लाई गरेर लेख्नुहोस्। मल्टिप्लाई गरेर लेख्दाखेरि हाम्रो भ्यालु यहाँबाट डी हामीले कमन लिन्छौँ। डी कमन लिइसकेपछि तपाईँ क्यालकुलेसन गर्नुहोस्। मैले यहाँ गर्दाखेरि 0 यति भएको के answer, moment of the ultimate वाला रेसिस्टान्स गर्ने यति। अब एज हामीले यहाँ सपोज गर्नु पर्यो, हामीलाई त डेप्थ पनि थाहा छैन, ब्रेथ पनि थाहा छैन। त डेप्थ ब्रेथ थाहा छैन भने यहाँ हामीले the ratio of the overall depth to the breadth of the हामीले जुन सेक्सन मान्छ त्यसको डेप्थ हामीले कति मान्छ, 1.5 रेसियोमा छ भनेर हामीले एजुम गर्छ। प्रायः जसो यति नै एजुम गरिन्छ, मैले बुकमा हेरेँ। तपाईँ क्वेसन गर्दै जानुहोस्, मजाले बुझ्न सक्नुहुन्छ, केही पनि छैन। अब यहाँ हामीले बी को ठाउँमा के राख्नु पर्यो? यहाँ बी को ठाउँमा डी बाई 1.5, किनकि हामीले एउटै फर्ममा यसलाई के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो। त यहाँ हाम्रो एमयु हुन जान्छ कति, 3.25 इन्टु डी बाई 1.5 अनि इन्टु डी स्क्वायर। यसको क्यालकुलेसन गर्दाखेरि 2.167 डी स्क्वायर हुन जान्छन्। यो हाम्रो के हो? फ्याक्टर बेन्डिङ मोमेन्ट हो, जुन रेजिस्ट गर्न सक्छन्। अब यो त हामीले सेक्सनमा माने अनुसार यो भयो, तर हामीले दिएको छ क्वेसनमा यो। तब यसलाई र यसलाई हामी के गर्छौँ? कम्पेयर गर्छौँ। यति कुरा त मजाले तपाईँ बुझ्नुभयो होला। अब के गर्नु पर्यो? 2.167 D, sorry DQ हो, DQ is equal to 112.5 into 10 to the power 6। 10 to the power 6 हामीले किन गर्यो? एमएममा चेन्ज गर्नको लागि। त यहाँबाट हाम्रो डी को भ्यालु हुन जान्छ 373 एमएम। यो डी भनेको यहाँ के हो? यो डी भनेको यहाँ ओभरअल डेप्थ हो। क्यापिटल डी नै मान्नुहोस्, केही छैन, यो क्यापिटल डी नै हो। अब ओभरअल डेप्थ यति त आयो, तर हामीले यो भन्दा त बढी खालको एजुम गर्नु पर्यो नि। सेक्सन हामीले एजुम गर्दाखेरि राम्रो हुन्छ। यो भन्दा हामीले बढी दिँदाखेरि हाम्रो एडोप्ट गरौँ कति? एडोप्ट डी is equal to हाम्रो हुन जान्छ 425 एमएम। तपाईँ 400 पनि एमएम एजुम गर्न सक्नुहुन्छ, केही पनि छैन। एडोप्ट त हामीले यति गर्यौँ, तर अब हाम्रो यो सेक्सन यो छ भने यो ओभरअल डेप्थ भयो 425। अब इफेक्टिभ डेप्थ हामीले थाहा गर्नु पर्यो। इफेक्टिभ डेप्थ जुन मानिन्छ नि, जुन 30 देखि 50-60 को बिचमा मानिन्छ, त म अब यहाँ के मान्नेछु? इफेक्टिभ कभर, if assume गर, if effective cover is equal to के 50 एमएम को मैले के गरेँ माने। इफेक्टिभ कभर यति मान्दाखेरि हाम्रो इफेक्टिभ डेप्थ कति हुन जान्छ? इफेक्टिभ डेप्थ यहाँसम्म हुन्छ, जुन D, effective depth is equal to यहाँ हुन जान्छ effective depth D is equal to हुन जान्छ कति? 425 जुन मानेको छु त्योबाट 50 गयो भने हाम्रो 375 एमएम हुन जान्छन् के इफेक्टिभ डेप्थ। अब यहाँ के निकाल्नु पर्यो याद राख्नुहोस्। हाम्रो खासमा त स्टिल कति डायमिटरको प्रयोग गर्ने त्यो त निकाल्नु पर्यो। त हाम्रो यसमा एरिया अफ the steel कति छ त्यो थाहा हुनु पर्यो, कति पर्सेन्टेजको यहाँ एरिया छ त त्यो निकाल्नु पर्यो। अब त यहाँ हामी के लेख्छौँ? Percentage of the tensile reinforcement corresponding to the M limiting, Jun moment of the resistance जुन आयो लिमिटिङमा त्यो। त यहाँ हामीले जति पनि टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्स छ त्यसलाई हामीले इक्वल गर्छौँ। मैले थ्योरीमा पनि भनिसकेको छु कि एरिया अफ the steel कसरी निकालिन्छ भनेर। त AST is equal to direct पनि लेख्न मिल्छ, तर मैले तपाईँलाई यहाँ मेनुअली गराइदिन्छु। 0 force in tension is equal to force in compression लेख्नुहोस्। 0.87 FY AST is equal to हुन्छ 0.36 FCK BXM। यहाँ XM नै हुन्छ, याद राख्नुहोस् है, क्रिटिकल वाला, किनकि हामीले मोमेन्ट रेजिस्टान्स लिमिटिङमा ल्याइरहेको छौँ। त यो हाम्रो यसबाट AST निस्किन्छ 0.36 FCK BXM divide by 0.87 FY। अब यहाँबाट भ्यालु क्यालकुलेटर राख्दाखेरि 0.36 FCK को भ्यालु कति छ? 25 छ।
अनि यो 200 कति दिएको छ? 275 दिएको छ। अनि 0.443 अनि यति एक्सएम को ठाउँमा हामीले के गर्यौं? एक्सएम को ठाउँमा मैले भनिदिएँ तपाईलाई, एक्सएम को ठाउँमा कति राखे? 0.443 इन्टु डी। यो कहाँबाट आयो तपाईलाई मजाले थाहा होला, त्यही यहाँ मैले गरेछु। अनि 0.87 अनि यो हुन जान्छन् यति। एफवाई दिएको छ क्वेसनमा, एफसीके पनि हामीले दिएको छ, अनि ब्रेथ पनि हामीले 275 यहाँ दिएको छ। त एरिया अफ the steel यहाँबाट 1085.4 mm स्क्वायर हुन जान्छन्। अब एरिया अफ the जुन स्टिल आयो नि त्यो भनिन्छ के, यो यति भन्दा लेस देन हुनु भएन। यहाँ टेबलमा कति भनिएको छ कि 0.004 BD भन्दा यो लेस देन हुनु भएन। त यहाँ चेक गरौँ कति छ, 0.004 B into B भनेको 275 अनि डी भनेको हाम्रो कति छ 425। गर्दाखेरि कति भयो, यो यति हुन जान्छन्। त यो भन्दा कम छैन, मिन्स यो हाम्रो ओके छ। Means area of the steel जति पनि अहिले क्यालकुलेसन गर्यो त्यो ओके छ भनेर हामीले यसबाट के भयो बुझ्यो। अथवा यो गरे पनि नत्र हामीले के गर्दा एउटा पी लिमिटिङ हुन्छ। पी लिमिटिङ भनेको एरिया अफ the flexion कति हाम्रो छ भनेर पर्सेन्टेजमा क्यालकुलेसन गर्नको लागि हामीले यहाँ 80 डिभाइड बाई यहाँ हामीले के गर्छौँ बिडी गर्छौँ। अनि त्यो जस्तै 80 हाम्रो जुन आयो नि यहाँ 1085, त्यो 1085.5 अनि बी भनेको हाम्रो कति छ यहाँ 275 छ अनि 375 छन्। यसलाई गर्दाखेरि हाम्रो 1.055 into 10 power minus 2 हुन जान्छन्। मिन्स यसलाई पर्सेन्टेजमा कन्भर्सन गर्दाखेरि हाम्रो पर्सेन्टेज भनेको 1.055 हुन जान्छन्, जुन 4 पर्सेन्टेज भन्दा कमै छ, त्यही भएर यो हाम्रो ओके छ भनेर हामीले बुझ्यौँ। यो पनि गर्न सक्नुहुन्छ यतिको ठाउँमा, तर यो हाम्रो अहिले यसरी गरौँ, यो हाम्रो ओके छ। अब minimum area of the steel हाम्रो कोड अनुसार हामीले अब हेर्नु पर्यो कि minimum area of the steel जुन हामीले अहिले क्यालकुलेसन गर्यौँ नि, यो हाम्रो क्यालकुलेसन गर्यौँ जुन minimum area of the steel codal provision हामीलाई जहिले पनि त्यति भनेको त्यति नै त्योभन्दा कम हुँदाखेरि फल्स हुन्छ भनेर भनिएको छ। त त्योमा र यसमा हामीले चेक गर्छौँ। मैले यसलाई मेट्छु। यहाँ हेर्नुहोस्, मिनिमम एरिया अफ स्टिल तपाईँको कोडमा दिएको छ, कोड नम्बर कतिमा दिएको छ, टेबल 16 को एमा हेर्नुहोस्, त्यहाँ पेज नम्बर पियु अनुसार 16 मा दिएको छ। त्यो area minimum area of the steel कति छ भनेको जो एरिया जुन आयो नि, यो त हामीले अहिले जुन लोड अनुसार गरेर यति आयो, हामीले एज्युम गर्यो, तर कोडल प्रोभिजनमा एरिया अफ the steel यहाँ A0 by BD हामीले यहाँ हेरौँ, A0 को ठाउँमा कति आयो के अरे A0 by BD is equal to दिएको छ हाम्रो 0.85 FY। त A0 हामीले यहाँबाट निकाल्नु पर्यो। A0 यो हुन जान्छन् कति 0.85 डिभाइड बाई 550 इन्टु 275 इन्टु 375। यति गर्दाखेरि हाम्रो भ्यालु भनेको 100 यति पोइन्ट एमएम हुन जान्छन्। जुन एरिया अफ the steel भनिएको छ के कि यो जुन एरिया आउँछ नि जहिले पनि यो भन्दा के हुन जान्छन् कमै हुनु पर्यो, अनि हाम्रो यो डिजाइन गरेको ठिक छ भनेर हामीले के गर्छ बुझ्छ। यो हाम्रो ओके हो, यो भन्दा कमै छ, कमै हुनु पर्यो एरिया अफ the steel, त्यो भन्न खोजेको। यो कोड अनुसार एरिया अफ the steel हाम्रो करेक्ट छ। अब हामीले कति एमएम को डायमिटर त्यसमा रेनफोर्स लगाउने त? त एज कोडल प्रोभिजनमा अथवा मैले गरे अनुसार यहाँ के भनिएको छ कि इन the बिम कि जति पनि यो रेनफोर्स यसमा लगाइन्छ नि, जुन 12 एमएम देखि कति एमएम 32 एमएम सम्मको के लिन्छ डायमिटर लिन्छ। त यहाँ मैले के गर्दैछु तीनवटा रेनफोर्स अनि 22 डायमिटर एमएम को डायमिटर हामीले लगाएर यसलाई के गर्दैछौँ डिजाइन गर्दैछौँ। प्रायः जसो यसरी नै गरिन्छ, तीनवटा चारवटा 20-25 को रेन्जमा लिएर के डायमिटरमा हामीले गर्छौँ। त यहाँ तीनवटा प्रोभाइड गर्दाखेरि प्रोभाइड मैले यो गरेँ, प्रोभाइड गरेँ, प्रोभाइड गर्दाखेरि हाम्रो एरिया अफ the steel कति हुने भइगयो त? यहाँ हेर्नुहोस्, अब यसले कति एरिया दिन्छ? एरिया यहाँ आउन जान्छ पाई बाई 4 इन्टु 22 स्क्वायर इन्टु 3, यो हुन जान्छ यति यति भयो। अब जुन हामीले एजुम गरियो नि, त्यो एरिया अफ the steel हामीले यो फोर्स अनुसार जुन निकालिरहेका छौँ त्यो भन्दा के हुनु पर्यो? बढी हुनु पर्यो। अनि हाम्रो के सेक्सन भनेको सेफ कन्डिसनमा छ भनेर हामीले बुझ्यो। त यो 1140.4 एमएम स्क्वायर जुन 1085 भन्दा 4 एमएम स्क्वायर भन्दा के छ यहाँ करेक्ट छ भनेर हामीले बुझ्यो। मिन्स हाम्रो यो कन्डिसन सेफमा छ भनेर हामीले बुझ्यो। अब यहाँ एक्चुअल एरिया कति प्रोभाइड गरियो त? एक्चुअल एरिया प्रोभाइडेड यो 1140.4, यो एरिया अफ the steel यो हुन जान्छ। तर हाम्रो टोटल एरिया कति छ? टोटल ओभरअल डेप्थ के अरे डेप्थ अनि उस त 375 इन्टु 275 मिन्स हाम्रो हुन जान्छन् कति? 0.011। यो 0.011 भनेको अब कोडल प्रोभिजन अनुसार पनि के हुनु पर्यो? लेस देन हुनु पर्यो 4 percentage of the BD. त 4 percentage of the BD तपाईँ क्यालकुलेसन गर्नुहोस्, यो पनि ओके छ। यो भन्दा जति हामीले गर्छौँ नि त्यो भन्दा पनि यो कमै छ, 4 percentage of the BD maximum कन्डिसनमा। त यो पनि कन्डिसन ठिक छ, यो पनि कन्डिसन ठिक छ। अनि मिनिमम एरिया कति चाहिन्छ त्यो पनि हामीले यहाँ अहिले नै भर्खरै कोडल प्रोभिजन अनुसार पनि हामीले गरिसक्यौँ, त्यो पनि कन्डिसन छ। मिन्स हाम्रो जुन सेक्सन जुन हामीले मान्यौँ नि एरिया अफ the स्टिलको लागि मिनिमम कन्डिसनमा पनि म्याक्सिमम कन्डिसनमा पनि अनि एक्चुअल एरिया कति पर्सेन्टेजसम्म हुन्छ त्यो अनुसार पनि हाम्रो करेक्ट छ। त हामीले के भन्न सक्छौँ डाइरेक्टै कि हाम्रो सेक्सन कस्तो हुनु भइगयो? हाम्रो सेक्सन यस्तो तीनवटा हामीले के प्रोभाइड गरिदियौँ, तीनवटा 22 डायमिटरको हामीले रेनफोर्स प्रोभाइड गर्यौँ। त्यसको ओभरअल डेप्थ भनेको 425 रहेको छ, त्यसको इफेक्टिभ डेप्थ भनेको 375 रहेको छ। अनि बी भनेको कति रहेको छ? बी भनेको 275 हामीले मान्यौँ। अनि यहाँ भनेको जुन इफेक्टिभ क्लियर कभर छ त्यो हाम्रो कति हुन जान्छ? इफेक्टिभ कभर 50 मिटरको हामीले मान्यौँ। अनि सबै कुरा त मानिसक्यौँ। त यही हाम्रो के रहेको छ? यही हाम्रो design of the rectangular beam रहेको छ। यहाँबाट हामीले मजासँग बुझ्यौँ। त मलाई लाग्छ तपाईँले मजासँग यो कन्सेप्ट लिएर नै बुझ्नुभयो होला। अब यसपछिको भिडियोमा टिप्युके अनुसार के छ, डबली रेनफोर्स बिमलाई कसरी डिजाइन गरिन्छ त्यसको थ्योरी प्लस न्युमेरिकल पनि लिएर आउनेछु। म तपाईँलाई फेरि म के भन्न चाहन्छु कि यो तपाईँ आफ्नो क्लास ग्रुपमा सेयर गर्नुहोस्, साथीभाइमा सेयर गर्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस्। अब हामी अर्को भिडियोमा हामी भेटघाट गरौँला। मलाई अहिले कमन कोल्ड लागेको छ, त्यही भएर अलि अनुहार राम्रोसँग उस भइरहेको छैन। Thank you for watching, bye bye.